राष्ट्रिय राजमार्गको बिग्रिँदो अवस्थाप्रति केन्द्र सरकारको ध्यान आकर्षित गर्न सीएपी र चालक परिषदद्वारा धरना प्रदर्शन। नमस्कार, म हुँ एरोन राई, तपाईले स्वतन्त्र आवाज हेर्दै हुनुहुन्छ। यहाँहरू समक्ष आजको एक महत्त्वपूर्ण खबरलाई लिएर उपस्थित भएको छु। सिटिजन एक्सन पार्टी सीएपी सिक्किमले चालक परिषदको समन्वयमा आज राजधानीको सिच्चे स्थित जिल्ला प्रशासनिक केन्द्र परिसरमा एक दिवसीय शान्तिपूर्ण धरना प्रदर्शन एवं हस्ताक्षर अभियान आयोजन गर्यो। जनतालाई जागरुक गर्न र राष्ट्रिय राजमार्ग 10 को बिग्रिँदै गएको अवस्थाप्रति केन्द्र सरकारको तत्काल हस्तक्षेपको माग गर्दै उक्त कार्यक्रम आयोजना गरिएको थियो। शान्तिपूर्ण विरोध प्रदर्शनको अगुवाई सीएपी चालक परिषदका अध्यक्ष आशिष राईले गरेका थिए। धरना प्रदर्शनमा सीएपीका वरिष्ठ पद अधिकारीहरू, राज्यभरिबाट आएका चालकहरू र परिवहन सञ्चालकहरू सहभागी बनेको प्रेस विज्ञप्तिमा बताइएको छ। उक्त भेलाले लामो समयदेखि चलिरहेको राजमार्ग सङ्कटप्रति आफ्नो बढ्दो पीडा व्यक्त गरे। सीएपी चालक परिषदका महासचिव टीका राईले आज जारी एक प्रेस विज्ञप्तिमा भने, पश्चिम बंगालको सिलगढीलाई गान्तोकसँग जोड्ने राष्ट्रिय राजमार्ग 10 पहिरो र टिस्टा करिडोरमा अवैज्ञानिक निर्माण गतिविधिका कारण बारम्बार भत्कने र अवरोधको सामना गर्नु परेको छ। अक्टोबर 2023 मा हिमनदी ताल फुटेर आएको बाढी ग्लोफपछि स्थिति झनै बिग्रियो, जसले गर्दा राजमार्गका केही भागहरू अस्थिर र बारम्बार दुर्गम बनेका छन्। उनले यो निरन्तरको अवरोधले सिक्किमको अर्थतन्त्र र दैनिक जीवनमा व्यापक प्रभाव परेको बताएका छन्। धरना प्रदर्शनको क्रममा सीएपी सिक्किम र चालक परिषदले देशका प्रधानमन्त्री नरेन्द्र मोदीलाई ज्ञापन प्रेषित गरेर प्रधानमन्त्रीको व्यक्तिगत हस्तक्षेप र राष्ट्रिय राजमार्ग 10 को स्थितिमाथि केन्द्रीय समीक्षाको माग गरेका छन्। यसैगरी प्रधानमन्त्री कार्यालयलाई सम्बोधन गरिएको निवेदनमा नागरिकहरूले हस्ताक्षर गरे। सीएपी चालक परिषदका अध्यक्ष आशिष राईले यो धरना प्रदर्शन कसैको विरोधमा नभई प्रत्येक सिक्किमे नागरिकको पक्षमा गरिएको बताए। उनले राष्ट्रिय राजमार्ग 10 हाम्रो जीवन रेखा हो भन्दै यसको पुनर्स्थापना हुने हरेक ढिलाइले हाम्रो पीडालाई अझ गम्भीर बनाउँछ भनी बताए। उनले यस विषयलाई एक राष्ट्रिय प्राथमिकताको रूपमा लिन प्रधानमन्त्रीलाई आह्वान पनि गरे। अन्य विशेष खबरका लागि हेर्दै गर्नुहोस् स्वतन्त्र आवाज।